Hello, good morning from Sandhikharka. अर्घाखाँचीको सन्धिखर्कमा हामी आइरहेछौँ। अब बिहानको अहिले 5:30 5:45 जति हुन लाग्यो। अब यहाँ उज्यालो हुँदैछ, भर्खर उज्यालो हुँदैछ। ल अँध्यारो छ, उज्यालो छैन। उज्यालो हुन अलिकति टाइम बाँकी छ। अब हिजो बेलुका आएपछि के थाहै भएन। ल हामी यो उसमा आइरहेछौँ। नरपानी सुपा देउराली रिसोर्ट, अर्घाखाँचीको सन्धिखर्क। बिहानको सनराइज उताबाट, यहाँबाट सनराइज हुँदैछ। बिहानको सिन राम्रो छ। अब यहाँबाट सनराइज हुँदैछ, यहाँ देखिरहेछ। माथि माथि अलिअलि हिउँ परेको जस्तो। अब आज एकछिनपछि हामी 10-15 मिनटमा निक्लिन्छौँ यहाँबाट। अब डोल्पाको यात्रामा बिचमा कहाँ पुगिन्छ, आज प्युठान पुग्ने भन्ने कुरा छ। त्यो अनुसारको हिँडिरहेको छु। यो हाम्रो रिसोर्ट भइहाल्यो बसेको। ल अब सनराइज भएपछि एकचोटि खिचौँ ल। बिहानको चिया कफी।
ल यो चिया कफी चाहिँ
सनराइज हुँदैछ होइन? यता घामको झुल्को लागेको छ हिमालतिर हेर्नु त।
यता घाम अलिअलि सनराइज भएर हिमालमा चाहिँ ऊ भइरहेछ। यहाँ चिया कफी खाएर चाहिँ निस्किन तयार छौँ।
अब हामी निस्किन तयार छौँ। अब यहाँबाट हामी प्युठान होइन त?
ल यो नरपानी सुपा देउराली रिसोर्टमा बसेको हो।
डेस्टिनेसन यो भइहाल्यो। ल।
ल हामी अब सुपा देउराली आज कति थर्ड डे होइन? थर्ड डे। अब यहाँबाट हामी के अरे सुपा देउराली दर्शन गरेर त्यसपछि हामी सन्धिखर्क जान्छौँ। त्यहाँबाट हामी प्युठान गएर त्यसपछि रोल्पा लिवाङमा आज हाम्रो बास हुन्छ। एकदमै राम्रो रहेछ यो नरपानी सुपा देउराली रिसोर्ट चाहिँ एकदम राम्रो रहेछ।
राम्रो छ। यहाँको त अब नम्बर वानै रहेछ नि होइन? बिहान घाम झुल्किँदैछ। बिहानको घाम झुल्किँदैछ, रमणीय छ, शानदार छ। अब हाम्रो अन्तिम फोटो सेसन भइरहेछ। अब यहाँबाट निस्किने तयारीमा छौँ। अब फोटो सेसन गरेर सबैजनाको एक एकवटा ग्रुपमा फोटो खिचेर, ल फोटो खिच्यो, फोटो खिच्यो, फोटो खिच्यो, लास्ट लास्टमा सबैजना मिलेर होइन खिचो है, खिच्नु पऱ्यो नि।
खिच खिच खिच।
ल फोटो खिच्यो लास्टमा, अनि त्यसमा निक्लिने होइन त।
सबैजनाको फोटो खिचेर यो हाम्रो यो लास्ट फोटो हो।
ल अब यहाँ लास्टको फोटो हो। ल
यो होटलको लास्ट फोटो हो यो।
ल ल ठिक छ। यहाँ हिमाल पनि त्यहाँ छ त्यत्रो। सूर्य उदय भइसक्यो, तर यहाँ चाहिँ यो डाँडाले छेकिरहेछ है। ल सूर्य उदय उता उताबाट हुँदैछ, पूर्व उता परेछ, पूर्व चाहिँ त्यहाँ परेछ, अनि यताबाट परेको छ। ल हाम्रो पनि यहाँ सबै अब प्याकिङ स्याकिङ हुँदैछ। अब चल्ते बन्ने हो हामी। ल सुप्पा देउराली एकदम महत्त्वपूर्ण, एकदम अहिलेको महत्त्वपूर्ण देवी एकदम आइपुग्यो सुप्पा देउराली।
गजबको उसमा अवस्थित के, एकदम सिधा पहराको छेउमा। जय हो सुप्पा देउरालीकी जय हो देवी। बाटोमा आउँदाखेरि यहाँ एकचोटि रोकेर बसियो यसो फ्रेस हुनलाई। पुरा हुस्सु, यहीँको ती नदेखिने हुस्सु छ। ल ल हेर्नु, पुरा हुस्सु नि, हुस्सु हुस्सु। सन्धिखर्क माथि, सन्धिखर्क माथि अर्घाखाँचीको सन्धिखर्क अब तल जानु लाग्यो चाय नास्ता गर्नलाई। यो माथि यस्तो हुस्सु, ल बाबा ल धेरै हुस्सु। त्यो सन्धिखर्क बजारको बस पार्क, ल बस पार्कको सानो यहाँ चिया नास्ता गर्नलाई यसो खोज्दै आएको। त्यही बिचमा यहाँबाट इन्डिया पनि जाँदो रहेछ, नेपाल भारत मैत्री। हुस्सु त काठमाडौँमा कहिले देखिँदैन, यहाँ त हुस्सु न हुस्सु। ल माथि हेरेर हुस्सु हुस्सु। अहिले हामी प्युठानमा अब यो बाटो हुँदै खलङ्गा जाने क्रममा बिचमा यसो रिफ्रेसमेन्ट।
ल हामी यहाँ प्युठान जाने क्रममा यहाँ चुजाखाटी 5 किलोमिटर चाहिँ अब आउँदैछ होइन। प्युठान जाने क्रममा हामी चुजाखाटी भन्ने ठाउँमा पुग्दैछौँ। त्यहाँ यसो एकछिन रेस्ट गरेर यहाँ बदाम खाँदै मजा कस्तो आनन्दसँग। यो पनि एउटा चाहिँ जिन्दगीमा कहिले पनि यस्तो प्युठान र हामी के अरे सन्धिखर्कको बिचमा झनै झनै अब 60% ग्यासको कुरा त यहाँ आएर आउँछ है, तर खोइ यो ग्यास चाहिँ यसो हेर्दाखेरि यो ग्यास चाहिँ यही दुईजना मध्ये एकजनाको हो हाम्रो यहाँ।
बिचमा एउटा ग्यास कसले छाडेको त्यो अहिलेसम्म थाहा भएन।
ल ल ल यो हामी चाहिँ यहाँ छौँ।
आयो ग्यास गयो ग्यास भन्नुपर्छ।
अब यहाँबाट हामी 1 घन्टामा 21-22 किलोमिटर छ प्युठान पुग्दैछौँ। ल ल एकदमै रमाइलो, एकदमै यो घाम पनि एकदमै मजाको घाम रहेछ।
ल एकदम
मजासँग यहाँ पवन पनि यहाँ बदाम खाएर बसिरहेका छन्।
बदाम खाने बदाम खायो अब आफ्नो ग्यास पनि।
ल हाम्रो यहाँ भाइ, हाम्रो यहाँ हामीलाई यहाँ सबै चाहिँ यहाँ सकुशल ल्याएर सकुशल लाने भाइ चाहिँ यहाँ नवराज भाइ, यहाँ नवराज केसी भाइ, नुवाकोटको भाइ।
हेलो चालक भाइ
ल हामी यहाँ सबै छौँ यहाँ। ल यहाँ पवन छ, पवन पनि यहाँ बदाम खाइरहेको छ।
ल
ल
ल ल प्युठानको यो बागदुला भन्ने ठाउँ हो। माथि खलङ्गाबाट तल खाना खाने सिलसिलामा माथि अलिकति ठाउँ नभएर हामी तल आइयो होइन।
ल हामीहरू यहाँ छौँ है।
यो रहेछ यो बजार क्षेत्र
30 वर्ष पुरानो हार्डवेयर यहाँ।
30 वर्ष पुरानो। ल पुरानै हो यो जमाना है।
हामी यहाँ के अरे रोल्पा जाने उसमा, ल रोल्पा जाने उसमा चाहिँ हामी यहाँ त्यो के अरे त्यो के ठाउँ अरे
प्युठानको बागदुला झिमरुकमा खाना खान भनेर आइयो।
झिमरुक, झिमरुकमा खाना खानलाई।
नयाँ नयाँ ठाउँ, नयाँ नयाँ बाटो है। ल ठिक छ, यही हो। अब बाँकी अरू पछि। बागदुला प्युठानमा के बेच्नु भएको यो?
प्याजको बेर्ना, प्याजको बेर्ना।
ए प्याजको बेर्ना, हामीलाई थाहा भएन क्या, त्यो भएर प्याजको बेर्ना। ल बेर्ना हो क्या बेर्ना, प्याजको बेर्ना। त्यही त प्याजको बेर्ना रहेछ। के के हो के होला भन्ने त्यही भएर पढेको छैन अहिले। प्युठानको स्वर्गद्वारी जाने क्रममा यहाँबाट छिरियो। स्वर्गद्वारी जाने बाटोको यो उता लेवाङ भन्ने ठाउँ हो। यता चाहिँ यहाँबाट अब हाइटै हाइट छ एकदम माथि हाइट स्वर्गद्वारी जाने ठाउँ। अब यहाँबाट जाँदैछु, यहाँ सोध्दैछु बाटोहरू कस्तो छ, कहाँसम्म गाडी पुग्छ।
भिङ्री हामी यो भिङ्री भन्ने ठाउँमा आयौँ।
भिङ्री, त्यो भिङ्री भन्ने ठाउँ हो यो।
यहाँबाट स्वर्गद्वारी गाडीमा माथि गयो, गाडीमा माथि राख्यो, त्यसपछि स्वर्गद्वारी जाने ठाउँ चाहिँ यही हो भिङ्री।
यता गयो भने लिवाङ,
यता गयो भने लिवाङ, यताबाट पनि लिवाङ जान्छ, तर चाहिँ एकदमै होलेरी भएर जान्छ, तर बाटो राम्रो छैन अरे माओवादीको होलेरी।
हलेरी, हलेरी माओवादीको हलेरी होइन त्यो काण्ड। ल
ल हामी यहाँ आएको छौँ, अब हामी सरसल्लाह गर्दैछौँ होइन, के गर्ने भनेर।
सरसल्लाह गर्दैछौँ के गर्ने भनेर। ल
बागदुला ऊ त बाटो छ, भर्ते गाउँबाट होलेरी आउने बाटो नि छ, अर्को नि छ लिवाङबाट, तर बाटो कच्ची बाटाहरू, गाउँले बाटो, कच्ची बाटा छ।
स्वर्गद्वारी जाने बाटो। ल लिम्बुवान, लिवाङ यता
प्योर बाटो चाहिँ यही हो,
ए
पालुवाङ
प्योर चाहिँ बाटो यताबाट उहाँ जाने, उताबाट यहाँ स्वर्गद्वार, स्वर्गद्वारबाट होलेरी जाने, होलेरी गएपछि हामी कुन कुन जाने, तुलसीपुर जाने वा रुकुम जाने वा कल्याण जाने, जता जाने।
हिग्रूबाट माथि लगभग 10-11 किलोमिटर आएपछि स्वर्गद्वारीको प्रवेशद्वार आइपुग्यो।
अब यहाँबाट कति बेर छ त? अब यहाँबाट कति हिँड्नुपर्छ होला?
यहाँबाट?
आधा घन्टा?
यहाँबाट आधा घन्टा जस्तै हो, आधा घन्टा बढीमा अब 45 मिनट जस्तै हो।
45 मिनट भनेपछि 1-1.5 किलोमिटर भयो हाइटमा। ल अब यहाँबाट वाकिङ गर्दै माथि स्वर्गद्वारी पुग्ने हो। ओ माथि फाइटर प्लेन है के हो आइरहेछ अरे, यति हाइटमा छ, फुल जुम गर्दाखेरि पनि देखेन। ल
ल हामी यहाँ छ नि स्वर्गद्वारी, यो मेरो दोस्रो पटक हो, एकदमै आनन्द आएको छ। ल हाम्रो पवनको चाहिँ अब फर्स्टचोटि रमाइलो छ,
मेरो त फर्स्ट टाइम, मेरो त फर्स्ट टाइम हो नि त होइन,
फर्स्ट टाइम हो। ल हामीहरू चाहिँ स्वर्गद्वारी ठ्याक्क 3:20 भयो।
ल आउने आउने भन्दा भन्दा पनि आइयो।
अब हामी यहाँ स्वर्गद्वारी माथि गएर दर्शन सर्शन गरेर अब हामीहरू चाहिँ फर्केर होटेल बुक गरिसकेको छ।
होटल बुक गरिसक्यो तल।
अब 1.5-2 घन्टा घुमेर हामी फर्किन्छौँ। यस आनन्दको ठाउँ छ, रमाइलो छ है, एकदमै ठिक छ।
भिरुङ भन्ने तल ठाउँको नाम के अरे?
भिङ्ग्रीमा हाम्रो होटेल बुक छ, बुक छ।
भिङ्ग्रीमा नामै कण्ठ गर्नै गाह्रो के, नाम धेरै धेरै थरीको नाम छ, नाम कण्ठ गर्न गाह्रो हुन्छ।
धेरै थरी छ है।
ल यहाँ हाम्रो साथीभाइहरू चाहिँ ऊ घोडा चढेर जान थाले, कोही चाहिँ रहरले चढे, कोही चाहिँ करले चढे होइन।
घोडामा चढेर गइरहेछन्।
ल चढु चढु लेख्ने लेख्ने। घोडाको भाडा चाहिँ कति हो है? 400। ल राम्रोसित जानु है त। त्यहाँ अलिकति घोडाको समस्याले घोडामा अब हामी त यस्तो सिँढी सिँढी बनाएर छ, आधा घन्टादेखि 45 मिनट लाग्छ माथि चढ्नलाई।
उसको पनि त्यो घोडा चढेको एउटा छ नि।
अरे घोडाले फाल्दैन है, फाल्दैन, घोडाले फाल्दैन फाल्दैन। ल जाऊ, ल सीताराम दाइ मजाले जानु, डराउनु पर्दैन।
ल जानु। किन यस्तो डराएको? अलि यता खोइ त, यता हेर त कस्तो हो।
के पऱ्यो हामी बिहा गरौँ ल।
हिँडेको ठिक जस्तो छ।
हेर्दा हेर्दै स्वर्गद्वारमा पनि आइयो है, धेरै राम्रो वातावरण, राम्रो के एकदम स्वच्छ वातावरण।
यो राम्रो हो नि। अब यो त अब स्वर्गद्वारी भनेको चाहिँ चान्स चाहिँ अलिकति उनी हुन्छ नि होइन, त्यो एकदमै राम्रो मौका हो नि होइन, लामो छ।
हो हो, आउनु कम हुन्छ नि, बाटो त धेरै लामो छ नि त। त्यसले गर्दा नि हो,
त्यो पनि एउटा चाहिँ भगवान्ले जुराएको जे कुरा पनि जुराउनु पर्छ।
जुराएपछि आउँछ नि। हो हो, सही बात।
पहिला हिँड्ने बाटो यही त हो।
कति राम्रो दृश्य है।
स्वर्गद्वारीबाट
माथि चढ्ने क्रममा यता बायाँ देखेको है गर्राहरू, यहाँ हेर्नु न, धान छोरो छोरोमा भयो अगाडिबाट गाली गर्नुपर्छ।
ल
ओहो गजब, ए ल ल रमाइलो गरेर रमाइलो।
रमाइलो गर
कति बेर लाग्छ बाबु माथि पुग्नलाई?
लगभग 20 मिनट लाग्ला।
20 मिनट। ल धन्यवाद।
जेनजी हो, रमाइलो गर, रमाइलो गर।
रमाइलो गरेर
अर्को सानो जेनजी
ल 20 मिनट लाग्छ अरे।
है, सानो त्यो लड्छ, अहिले लड्छ त्यो, अनि त्यो कुद्दै गयो।
तल त्यही हो, अब हामी आयो अगाडि बढौँ। आउँदैछ बाटो लामो,
हजुर
ठाडो रहेछ यहाँबाट है।
तर रेसुङ्गा जस्तो ठाडो छैन, एकदमै ठिक छ।
रेसुङ जस्तो छैन है, रेसुङभन्दा अलिकति कम चिसो भयो कि हो है।
हो, अलिक कम चिसो, त्यहाँ बढी ठिराएको थियो।
त्यहाँ एकदम ठिकै राखेको थियो।
यो चाहिँ एकदम ठिक्क रहेछ है, एकदम ठिक्क।
ठिक्क हिँड्ने क्रममा स्वर्गद्वारी स्वास्थ्य चौकी पनि देखियो। बरु यताबाट नि हिमाल देखिँदो रहेछ, पुरै हिमालको रेन्ज त रहेछ है, तर सोभिसके तुवालो जस्तो हुन्छ नि।
हिमाल तर छोपिसक्यो। यति बेर बिहान आयो त कोही अलिअलि देखिँदो रहेछ, त्यहाँ रहेछ, राम्रो देखिँदो रहेछ।
आजकल बिहान आयो भने राम्रो देखिने हो। अलिअलि त देखिरहेको छ। पाउने रे ड्रोन चलायो भने चाहिँ अब कारवाही गरेर जफत गरिदिने ल।
मैले 1 किलोमिटर 2.25 किलोमिटरभन्दा
यहाँ अब यसो मौलिकता फेरि उडाउडै गरिदिन्छन् है।
हो
यो पवित्र ठाउँमा हल्ला नगर्नु भने अब यो त अलिकति अध्यात्ममा अलिकति
शान्त। अब हल्ला गर्नु भएन।
शान्तिको लागि आउने हो नि त।
यो इलाका प्रहरी कार्यालय स्वर्गद्वारी
51 सालमा स्थापित भएको ल होइन त।
हुन्छ,
ए मन्दिरपछि हुन्छ फोटो खिच्न, भिडियो बनाउन र फोटो खिच्न न
फोटो खिच्नु पाउँछ होला। स्वर्गद्वारीको गेट माथि पुग्नु लाग्यो भने यहाँ देखियो अलिकति।
बनेला बनेला आयो, बनेला।
ल स्वर्गद्वारी आयो। ल आइपुग्यो। तल गेटबाट माथि गेट आउँदाखेरि आधा घन्टा लाग्छ, वाकिङ डिस्टेन्स। स्वर्गद्वारी भनेको चाहिँ अब योग यज्ञ तपोभूमि भन्दै रहेछ। योग ध्यान गर्ने पिस शान्तिको लागि। अब यसको लागि मन्दिर पनि बन्दै रहेछ त्यहाँ, सबैको सहयोगमा ऊ त्यहाँ बनिराखेको छ मन्दिर। मन्दिर पनि बनिराखेको छ, मन्दिर बन्दैछ। स्वर्गद्वारीमा यो भोजनालयको 160 रुपियाँमा भोजन ओ कति थुप्रो मान्छे एकचोटिमा कति अट्छ यो त?
स्वर्गद्वारीको चाहिँ 160 रुपियाँमा यो भोजन गर्ने स्थान।
थुप्रो थुप्रो अट्छ जस्तो।
यसमा त टन्नै अट्छ। पहिले हामी आउँदाखेरि 4-5 वर्ष अगाडि आउँदाखेरि तल पुरानो घरमा 100 रुपियाँ थियो, 5 वर्षमा 160 भएछ। तर एकदमै अहिले चाहिँ सफा राम्रो व्यवस्थित होइन।
160 सफा र अलिक व्यवस्थित भएछ, व्यवस्थित।
ऊ हात सात धुने बेसिनहरू, त्यो बेला त बेसिनहरू पनि थिएन होइन, अहिले राम्रो भएछ अहिले।
अहिले राम्रो भएछ है। ल
राम्रो भएछ।
ए स्वर्गद्वारी त्यहाँ यता हिमाल छ।
भूमि
अखर स्वर्गद्वारी तपोभूमि ल 1952 है,
ल यहाँबाट हिमाल पनि गजब देखिँदैछ, एकदमै राम्रो।
हिमाल देखिँदो रहेछ है।
ऊ यहाँ रेन्ज राम्रो।
ल म पनि आएँ। स्वर्गद्वारी पनि आइयो। यो शान्त वातावरण रहेछ, ध्यान तपोभूमि के भन्छन्। अब यहाँबाट तल जाऊ। गुरुकुल आश्रमहरू यहाँ शिक्षा दिने ठाउँ हो। गाई पनि थुप्रो रहेछ। तर मन्दिर बन्ने रहेछ।
सुरभि गौशाला रे ल, सुरभि गौशाला।
हो सुरभि गौशाला स्थापित पनि हेरौँ न त, कहिले 1952 है। नयाँ नयाँ यो सचलहरू पनि बनाएको छ पौवापाटी होइन। ढुङ्गा जस्तो कस्तो हेर्नु, हाइलाइट साइलाइट राखेर अब यहाँ चाहिँ फोटो खिच्नु होइन।
यहाँ एकदम राम्रो फुलहरू छ।
2-3 वर्ष 3-4 वर्ष अगाडि आउँदाखेरि के बनाएको थियो, यो नयाँ बनाएर चाहिँ मजाले यो भ्यू पोइन्टको हिसाबले पनि भयो, मन्दिर पनि भयो, पनि भयो। यहाँबाट मजाले हिम श्रृङ्खलाहरू देखिँदो रहेछ मजाले।
यो भवनहरू छ नि, यो भवन होइन, अनि यो भवनहरू पुरै अहिले नयाँ बनाएको रहेछ है।
ए नयाँ बनाएको, नयाँ बनाएको जस्तो देखिन्छ
एकदमै राम्रो चाहिँ धेरै नै लगानी गरेर चाहिँ अहिले एकदमै सुन्दर बनाएको छ कि यो त्यो होइन सबै बनाएको रहेछ होइन।
यो भवनहरू।
5 वर्ष अगाडि आउँदा जस्तो थिएन।
भ्यू पोइन्ट तल तल पनि बनाएर चाहिँ पुरै।
अहिले यता भ्यू पोइन्ट पनि होइन, यो त पहिले थियो, यो जस अब यसलाई मर्मत गरेको होइन, गरेर बनाएको होइन, तल थपेको मात्रै हो, तल थपेको होइन।
यो पहिले थियो मर्मत गरेर अलिकति तल थपे जस्तो, तल पुरानो माथि थपेको छ।
तर भ्यू पोइन्टहरू यो जुन एउटा भ्यू पोइन्ट बनाएको एकदम राम्रो रहेछ कि, एकदम राम्रो छ, मान्नुपर्छ कि होइन।
ल सबैजना मान्छे फोटोसोटो खिच पनि रहेछन् होइन। ल यो चाहिँ नयाँ मन्दिर निर्माण होइन त, त्यो नयाँ निर्माण हुँदैछ नयाँ मन्दिर।
अर्ग्यानिक हेर्नु, कत्रो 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 साग छ हेर्नु त ल। आमामा, कम्ती ठुलो साग छ, एक पातले एउटा परिवारलाई पुग्छ है। बन्दाकोपी रहेछ, यहाँ गाई पाल्यो, अब यो दुध खायो, त्यो मल हाल्यो, एकदम सप्रेको रहेछ क्या सागहरू।
छ बहिनाउ छ।
कति राम्रो।
बहिनाउ एकदम मजाको छ। बहिनाउ त्यहाँनिर छ होइन, यता त उहरू बस्ने।
बिहान उठ्यो माथि माथि हिँड्यो हिमाल है। गुरुकुलहरू हो त्यो माथि, स्कुलहरू पढाउने सबै त्यो। यहाँबाट अब निक्लिन्छन् प्रडक्टहरू। त्यो पर त्यो पाण्डवहरू त्यहाँ गुफामा बस्ने, तल नुहाएर यहाँ यज्ञ गर्न आउने, यज्ञ गर्ने, यो यज्ञ होम गर्ने भन्ने रहेछ। हवन कुण्ड भनौँ, हवन कुण्ड। चिसो रहेछ कि चिसो, यहाँ हावा आइरहेको नि, हाइट भयो नि त, 2100-2200 मिटरको हाइटमा रहेछ। हवन कुण्ड।
खरानी लगाइदिनु न। तिलक।
जाली घरमा हवन कुण्ड यो चाहिँ।
यहाँभित्र तिलक लगाउने भित्र।
हवन कुण्ड।
भित्र।
स्वर्गद्वारी महाप्रभुको कृपाले सबैको कल्याण गरून्। ल, साँझ साँझ पनि पर्न लाग्यो, अब ओर्लियो। जय स्वर्गद्वारी, जय महायज्ञ। यो स्वर्गद्वारीको रिली भन्ने ठाउँमा बेलुकाको खाना खाँदै अब भोलि सल्यान, त्यसपछि बिस्तारै बिस्तारै डोल्पा।